हेलो साथीहरू, good morning and welcome my YouTube channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज बिदाको दिन चाहिँ हामी माथि घर गइरहेका छौँ। अनि साथीहरू देख्न सक्नुहुन्छ हाम्रो गाउँतिर चाहिँ यत्तिको मकै भइसकेको छ होइन। अनि यो रहेको छ सल्लाहको रुख। अनि यो चाहिँ हाम्रो रोड हो साथीहरू, अहिले नयाँ खोलेको रहेछ। हामी 9-10 पढ्दा चाहिँ सानो बाटो थियो, यो साइडमा बाटो थियो, अहिले चाहिँ रोड बनाएको रहेछ। तर रोडको छेउछेउ चाहिँ यस्तो मकै रोप्नु भएको छ। अनि यता रहेको छ घर। अनि आजको मौसम चाहिँ गर्मी गर्मी होला जस्तो छ होइन। हिजो पनि धेरै गर्मी थियो, घाम धेरै लागेको थियो। अनि त्यहाँबाट यो चाहिँ सुन्तलाको रुख, यो चाहिँ सुन्तलाको रुख भयो। मकै चाहिँ धेरै ठुलो ठुलो भइसकेको छ, तर कति छिटो बडे बडे मान भएका हुन् क्या यो मकैहरू। हेर्नु त, फुल खिलिसक्यो मकैमा। अनि हाम्रो घर रहेको छ ऊ माथि, माथिको टप छ नि दुईवटा घर, त्यो चाहिँ हाम्रो घर हो। तर मेरो मोबाइलमा चाहिँ क्लियर भिडियो आउँदैन। अब साथीहरू यहाँ चाहिँ भन्छ मानडाँडा। मानडाँडादेखि चाहिँ हाम्रो उँभो चाहिँ यस्तो सिँढी बनाइदिनु भएको छ। बनाइदिनु भएको छ भन्दा पनि योजनामा परेर यस्तो सिँढी बनेको छ। अहिले चाहिँ बाटो चाहिँ सजिलो छ होइन। पहिला चाहिँ खाल्जुङ खुल्जुङ थियो, अहिले चाहिँ यसरी सिँढी बनाएर धेरै सजिलो हुन्छ माथिबाट आउने विद्यार्थीहरूलाई, अब बजार हजार हिँड्नेहरूलाई पनि सजिलो हुन्छ। अनि हाम्रो यो चाहिँ मामाको घर, अनि पछाडिको चाहिँ अरनथरको पोल रहेको छ। यो चाहिँ रहेको छ मानडाँडा, तलको रानडाँडा भयो, यो मानडाँडा। अनि यो दाउराका कुन्यौ, यो भन्छ माने, लहरे माने। अनि त्यो पारीको चाहिँ घर। अनि त्यो माथि हाम्रो घर, अब त धेर छैन। कति राम्रो देखेको यो बाटो। हाम्रो वडा अध्यक्षज्यूको योजना पो त नराम्रो हुने त कुरै भएन। यस्तो राम्रो छ, सिँढी चाहिँ कस्तो राम्रो देखिरहेको छ। तर घाम पो यस्तो लागेर हैरान भइरहेको छ, हैरान गर्मीले। हमारा गाउँ है साहब। मकै चाहिँ कत्रो ठुलो ठुलो भइसक्यो। अनि यो रहा बनमारा, तपाईँहरूले देख्नु भएको छैन होला बनमारा भन्नु भने फेरि। अनि यो रहा हमारा कानका झुम्का, नाकका फुली। अनि यो भयो अम्बा। आलुको बोट पनि मरिसकेछ, आलु पनि अब खन्ने बेला भए जस्तो छ। जेठको 11-12 गते नै। यो फुल चाहिँ तपाईँहरूको लागि लिनुहोस्। जसले मलाई मेरो भिडियोमा सब्सक्राइब गरेर भिडियोलाई हेरेर माया गरिदिनु भएको छ, उहाँहरूको लागि यो फुल बहुत अच्छा है। साथीहरू हामी यहाँबाट बिहिबारे गएको चाहिँ भर्खर 10-11 दिन भएको छ। तर यो हामी जाँदाखेरि यो मकै कति सानो सानो थियो, अहिले हेर्नु कत्रो कत्रो भएको छ। सायद तापक्रम बढेर हो। यो भयो रोड।
चाहिँ हाम्रो मनिमिसको घर। यहाँ रोडदेखि उँभो चाहिँ छैन सिँढी। पहिला यस्तै थियो उताको बाटो पनि, अहिले सिँढी हालेर कति राम्रो भएको छ। अब यो चाहिँ अर्को वर्षको योजनामा पक्कै पनि पार्नुहुन्छ होला हाम्रो वडा अध्यक्षज्यूले। साथीहरू, यो रहेको छ आर्चाको रुख। आर्चाको रुखमा चाहिँ आर्चा धेरै फलेको छ, तर मेरो क्यामेरामा कैद नै हुँदैन। के हो यो? छ, हल्का छ, ए हल्का देखिन्छ भनेको। अन्त हाम्रो विद्यार्थी भाइ बहिनीहरूको खाजा, विद्यार्थी के हामी नै विद्यार्थी हुँदा कति खायौँ, कति मिठो हुने हुने, क्यामेरामा कैद नहुने मोबाइल। मकै चाहिँ बडे बडे मान भएको छ अहिले चाहिँ। अनि यो सानो सानो भटमास, मकैबारीमै भटमास रोप्छ। अनि उहाँ चाहिँ हाम्रो डाँडा घरको फुपू यता रहेको छ यस्तो। अनि तल्लो घरमा मकै, माथिल्लो घरमा अलैँची। यो चाहिँ हाम्रो अहिले कृषि फर्म दर्ता भएकोबाट आएको रहेछ। अनि यसरी खेती गर्दा चाहिँ अब गोडमेल गर्नु नपर्ने, झार नपलाउने हुँदो रहेछ। अहिले धेरै विकसित भइसकेको छ क्या हाम्रो ठाउँ पनि। यसरी हेर्नु त, अब यति एरिया त झार पलाउँदैन, एक गोरा खोर्सानी यति मात्रै गऱ्यो भने पनि 9-10 दिनमा के साह्रो बढेको के हेर्नु त। म चाहिँ घर आइपुगिसकेको छु। यो चाहिँ साग, यो सिमी, अनि त्यो आलु, आलु के साह्रो बढेको। फाइनली घर पनि आइपुगिसकेँ। घर चाहिँ हाम्रो पुरै चाहिँ बनिसकेको छैन, त्यही पनि अस्ति खडेरी परेर हाम्रो अलैँची चाहिँ यस्तो तहस नहस भएको थियो होइन। अनि यो चाहिँ खतरा मिठो छ। अनि यो भयो लसुनबारी। अनि यो भेन्टा, भेन्टामा पनि मल पुगेन के हो, मल त हालेको। यो चाहिँ प्याज, अनि खोर्सानी। फेरि खोर्सानी गोड्ने बेला भइसकेछ साथीहरू। अस्ति भर्खर मैले गोडेर गएको थिएँ। खोर्सानी पनि ठुलो ठुलो भइसकेछ। आम्मामामामा, खोर्सानी। अनि यो रह्यो स्कुल। साथीहरू, मैले चाहिँ घरमा आएर खानासाना खाइसकेँ। यो रहेको छ भाङ्रे सिस्नो, के खोइ होइन, घरिया सिस्नो हो यो। यो चाहिँ खोइ पाते सिस्नो भन्छ। अनि यो चाहिँ हाम्रो कुखुराको माउ, म झनै लडेँ, कुखुराको माउ। यो चाहिँ हाम्रो फुल। अनि यो चाहिँ हाम्रो बाख्राको पाठाहरू, जुन मेरा दोस्तहरू थिए नि पहिला, उनीहरूको घर। हेलो, के गर्नुभएको? अगायो। अनि यो चाहिँ मेरा दोस्तहरू हुन्। अनि यिनीहरू चाहिँ मेरा झन् फेभरेट फेभरेट पर्सनहरू हुन्। ये रहा हमारा विष्णु। विष्णुको छोरी यत्रो बडा छ। हाई विष्णु। उहाँ चाहिँ सिँगारी। तपाईँहरूलाई बोलाएको मैले। अनि हमारा खसी सुत रहा है। उधर देखो, सानो माउको सानै पाठा हुँदो रहेछ, वंशानुगत। अनि यता माथि रहेको छ हाम्रो गुम्बा। गुम्बादेखि चाहिँ नजिकै छ हाम्रो घर। अनि के भन्नु, अनि चाहिँ हाम्रो नस्पतिको रुख हो। विष्णुको छोरी चाहिँ कस्तो राम्रो छ है। विष्णुको छोरी, विष्णुको छोरी। त्यो मैले अस्ति नै भोजपुरबाट चाहिँ एउटा खरबुजा लिएर आएको थिएँ। अनि खरबुजाको भित्रको बिया हुन्छ कि हुँदैन भनेर मैले चाहिँ हल्का खाइवरी बिया चाहिँ यहाँ लिएर गाडिदिएको थिएँ। तर खतरा भएछ, फल्छ कि फल्दैन त्यो चाहिँ थाहा छैन।
मेरो त फेरि फेभरेट हो नि यो खरबुजा त। वा, फल्छ कि फल्दैन होला। मोमो चाहिँ कत्रो कत्रो भइसकेछ। साथीहरू, म चाहिँ यहाँ खोर्सानीको दुश्मनहरू यो छ नि, यो खोर्सानीको दुश्मनहरू यिनीहरूलाई उखेल्न आइरहेको छु। हेर्नुहोस्, फेरि घाम लागेको छ, कतिवटा घाम लागेको छ मलाई नै थाहा छैन, गर्मी यस्तो छ। यो चाहिँ खोर्सानीको दुश्मन हो साथीहरू। यिनीहरूलाई चाहिँ बेलामा सर्वनाश गरेन भने खोर्सानीलाई धेरै असर पुऱ्याउँछ। जस्तै हाम्रो देश नेपालमा प्रचण्ड केपी सिरे बाबुहरू छ नि, बुवा हजुरबाहरू, उहाँहरूले जसरी सर्वनाश गर्दै हुनुहुन्छ त्यस्तै हुन्छ। यो सर्वनाश गर्यो भने चाहिँ अब बालेन दाइले जसरी प्रगति गर्नुभएको छ त्यस्तै त्यस्तै प्रगति हुन्छ भन्ने आश गरेको छु मैले। घाम चाहिँ खतरा लागेको छ साथीहरू। खोर्सानी पनि राम्रो राम्रै भएको रहेछ हुन चाहिँ, त्यही पनि। साथीहरू, म चाहिँ टक्कसँग यस्तो भएर पत्कार चोर्नु जाँदैछु। यो चाहिँ हाम्रो कल्पनाजी, अनि हाम्रो ढाका चाहिँ यहाँ छ। अनि यहाँ खेताला गएको घरको मान्छे चाहिँ आएको छैन अरे, अनि त्यही भएर यहाँ पर्खिरहेको छौँ। हेलो गाइज, हामी चाहिँ पत्कार चोर्न सबैजना रेडी भइसकेको छ। उहाँ चाहिँ कल्पना, उहाँ चाहिँ आशिका बहिनी, अनि ऊ त्यहाँ अगाडि चाहिँ मामु छोरी, ए मामु छोरा हुनुहुन्छ। अनि साथीहरू देख्न सक्नुहुन्छ हमारा गाउँको भ्यू। अनि त्यो तल मेरो त्यो तल चाहिँ हाम्रो बिहिबारे बजार, कति क्लियर आउँछ फेरि। मान्छेले चाहिँ ऐसेलु खानु नपाएको जत्तिकै त्यो स्पिडमा कुदी कुदी आएर ऐसेलु खाँदै हुनुहुन्छ साथीहरू।
भेट्ने भए।
औ कान्छा बाइकमा के भयो? खानु पाएन र त्यसरी खानु हुँदैन के? ये क्या है? मर। मेरो बहिनी लफङ्गा कति क्युट देखिरहेछ। ढाका हेर्नुपर्छ, यो ढाका बोक्न सक्दिनँ अरे यसले। साथीहरू, हामी चाहिँ एक एक भारी पत्कार पुर्याइसकेका छौँ। भारी पुऱ्याएर हिँड्दैछौँ होइन। यो चाहिँ हाम्रो ठाउँको भाइरल ठाउँ है, सल्लाघारी। और ऊ उधर देखो, उधर ये रहा कल्पना, ऊ रहा कल्पना बेहना गीत बजाएर टक्कसँग बेहुली जस्तो भएर हिँड्दा छ। पछाडि आशिका बहिनी, त्योभन्दा पछाडि चाहिँ मेरो बहिनी सन्जिता। ओइ ओइ ओइ, पाकेको चाहिँ एउटा पनि झरेन। काफल। काफल भनेपछि त गर्मी भए पनि मान्छे उफ्री उफ्री।
के हो?
उया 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 उया, काफल हौ आँधो।
झार न आज। हल्लाउ त।
हल्लाउ न।
अनि यो
आमामामा,
अनि यस्तो काँचै खाने?
पाकेको चाहिँ मिठो हुन्छ। यो चाहिँ तपाईँहरूको लागि साथी।
त्यति मात्रै काफलको झन्। अस्ति हाम्रो गाउँको लोकल स्ट्रबेरी कसै कसैको नाम जस्तो लाग्छ, तर नाम भन्नु भनेको।
हमारा गाउँका काफल है गाइज। देख्न सक्नुहुन्छ मेरो ढाकर चाहिँ ढाकर भोरि पत्कार हालेको थिएँ, यसले पोखाएको यो यसलाई आरिस लागेर मैले छिटो भारी पुऱ्यायो भनेर उसको भारी पुऱ्याएर आएर यहाँ मेरो भारी लाउँदै थियो होइन आरिस नि। हेर्नु साथीहरू कस्तो कला छ मेरो बहिनीको। अनि ऊ पर बात। हेलो साथीहरू, देख्न सक्नुहुन्छ हमारा ये र ओडारे गाउँ, ओडारे गाउँ पारीका हेलौचा यस्तो ब्लर आइरहेछ। अनि त्यो माथिको भामराङ, अनि यो माथिको सुन्तले डाँडा, अनि यो चाहिँ हाम्रो ओडारे, अनि यो चाहिँ हाम्रो साउने डाँडा जुन पिकनिक खाने ठाउँ। अरू यता चाहिँ बिउ राखेको रहेछ, कोदोको बिउ होइन। कति साथीहरू खाजा खाजा खाजा।
खाजा खाजा खाजा। अहिले चाहिँ बोट बिरुवा पाउलेर खतरा देख्छ, तर मेरो मोबाइलले चाहिँ यस्तो देखाइदिन्छ, के गर्नु। बेखुम्चा गाउँ यो चाहिँ यस्तो त देख्छ। अरू साउन डाँडा र यता हमारा पत्कार सोर्ने टोलीहरू आफ्नो आफ्नो तालमा छ, अलिक अलिक शीतल भएर मात्रै। हामीले चाहिँ पत्कर बोकिसकेका छौँ। उहाँ चाहिँ कल्पनाजी, उहाँ हाम्रो भदैनी खुट्टा घोटी घोटी दुख्दै हुनुहुन्छ। आजको लागि चाहिँ यति नै भन्न चाहन्छु साथीहरू। मेरो भिडियोलाई अझै धेरै माया अनि माया गरिदिनु होला है। मेरो युट्युब च्यानललाई पनि अझै धेरै धेरै सब्सक्राइब गरेर छिटो छिटो 1K पुर्याइदिनुहोस्। अनि उहाँ चाहिँ हाम्रो सन्जिता बहिनी। Thank you साथीहरू।